जब घरमा बुहारी भित्रिन् त्यसपछि आमा यति नराम्री, आमाले यस्ता हरकत गरे, आमा यस्तै उस्तै भन्न थाल्यो हैन। अब यसमा हामीले अन्दाज लाउन सक्छौँ कि जब घरमा बुहारी भित्रियो, जब घरमा तेस्रो व्यक्ति आयो, त्यसपछि सम्बन्धहरू बिग्रियो हैन। हुन त अब त्यो घरभित्रको भित्री पोइन्ट के हो मलाई पनि थाहा छैन हैन। अब दुवैजनाको कुरा सुन्दाखेरि चाहिँ सरसर त्यही देखिन्छ क्या। अब हुन त हामीले आरोप लाउन खोज्या होइन हैन, हामीले आरोप लाएर कोही आरोपित दोषी हुने पनि होइन हैन, तर हामीले जति देखेका छौँ, जति बुझेका छौँ त्यति मात्रै बोल्या
अब यो परिवार मिलेर बसे हुन्थ्यो जस्तो हाम्रो पनि चाहना होइन। यसरी बजारमा यो आफ्नो भित्री कुराहरू सबै उदाङ्गो बनाएर एकदमै भनौँ न एउटा नराम्रो म्यासेज पनि गइरहेछ समाजमा, आमा छोराको बिचमा यस्तो पनि हुँदो रहेछ है भन्ने एउटा गलत म्यासेज पनि गयो क्या यो केसबाट त होइन। के भन्नुहुन्छ तपाईँको के छ उहाँहरूलाई?
हो।
यदि यो भिडियो हेर्नुभयो भने आयुष भाइलाई पनि हामी इज्जतै गर्छौँ, उहाँले पनि बुझ्नुपर्छ होइन। अब त यति ठुलै भइसक्नु, विवाहसम्म भइसकेको अवस्था छ। यता नानुजीलाई पनि होइन, छोरालाई मुद्दा चाहिँ नहालिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि छ, बरु बसेर सल्लाह गरेको भए हुन्थ्यो भन्ने कुरा पनि छ।
यसो सल्लाह गर्ने वातावरण पनि मिलाउनु पर्छ क्या हैन। अब होला सानो कुरामा मन मिलेन होला, मनमुटाव भयो होला, तर त्यही आमालाई ल्याएर हैन, यो आमालाई एकपटक ढोकेर घरमै ल्याएर सरसल्लाह गरिदिँदैमा त केही बिग्रिँदैन थियो नि त हैन। आमा जान्छु भन्दा पनि कतिपटक छोरालाई भेट्न नपाएको गुनासो त गर्नुभएकै हो नि त हैन। कतिपटक सँगै बस्न मन थियो होला, सँगै खान मन थियो होला, सँगै रमाउनु मन थियो होला। आज आफ्नो एक्लो छोराले बिहे गर्दाखेरि बुहारीलाई म घरभित्र भित्राउँछु भन्ने त्यो चाहना थियो होला नि त आमाको, थिएन होला हैन। आफूले बच्चा जन्माइसकेपछि भोलिको दिनमा मलाई पनि हेर्ला, मलाई पनि माया गर्ला हैन। अब कोही विवाह गरेर ल्याउँदैछ भने पक्कै पनि एउटा आमा भइसकेपछि हैन, म आफू पछिको अर्को जेनेरेसन हो नि त त्यो सम्हाल्ने, परिवार धान्ने, उसलाई स्वागत गर्न मन थियो होला। कति कुराबाट वञ्चित भएको छ क्या एउटा आमा, त्यो कुराहरूलाई विचार गर्नु पर्दैन। सायद राम्रोसँग बोलाएर बसेर कुरा गरेको भए नानु सिंह नमान्ने कुरा हुँदैन थियो क्या।
तर आयुष सिंह ठकुरीले
तडपिराएको देख्छु कि म एउटा सन्तानको मायाको लागि तडपिराएको देख्छु, त्यत्तिकै कुनै पनि आमा रुँदैन होला, रहर हुँदैन हैन। त्यस्तै विचार थियो भने नानु सिंहले हैन उसलाई मतलबै नगरेर हिँड्थ्यो नि त, किन बारम्बार मेरो छोरा मेरो बुहारी किन भन्नु पर्थ्यो हैन। हरेक कुराबाट वञ्चित चाहिँ गर्नु हुँदैन क्या। भोलिको दिनमा आफू पनि बाबुआमा बन्नुपर्छ, भोलिको दिनमा आफूले पनि सन्तान जन्माउनुपर्छ, त्यसपछि त्यो सन्तानले त्यस्तै खालको हरकत गर्यो भने अनि के गर्ने? सिक्ने त यही परिवारबाट हो नि त। हेर्नुहोस्, मेरो व्यक्तिगत विचारभन्दा पनि मैले धेरै परिवारमा देखेको छु, जब तेस्रो व्यक्तिको आगमन हुन्छ नि कुनै पनि परिवारमा, जब तेस्रो व्यक्तिको कुरा सुन्न थाल्छ नि त्यहाँ सम्बन्ध बिग्रेकै हुन्छ क्या। अब जब
तेस्रो व्यक्ति यो परिवारमा चाहिँ को आउनुभयो फेरि?
बुहारी तेस्रो व्यक्ति होइन, किनभने बुहारी घरमा नभित्रिनुभन्दा अगाडि मैले दोष लाउन खोजेँ होइन, मैले देखेको चाहिँ है, मूल्याङ्कन गरेको कतिपयले गर्नु पनि भयो होला अथवा मलाई गाली पनि गर्नु होला, म यो सहन चाहिँ तयार छु फेरि है।
ए बुहारी।
किनभने जब तेस्रो व्यक्तिको कुरा हामीले सुन्न थाल्छौँ नि, बनेको सम्बन्धहरू बिग्रिन्छ क्या। यहाँ त तेस्रो व्यक्ति बुहारी देखिएको छ होइन। जब बुहारी आउनुभन्दा अगाडि, त्योभन्दा अगाडि पनि त भाइ लाइफमा बस्नुहुन्थ्यो नि त, आमाको बारेमा कस्तो राम्रो बयान गर्नुहुन्थ्यो, आमाको दुःख सङ्घर्ष, आमाले यसरी पालन पोषण गरे, अब आमा मेरो आमा यस्तो उस्तो भनेर कस्तो राम्रो बयान र व्याख्या गर्नुहुन्थ्यो क्या। जब घरमा बुहारी भित्रिन् त्यसपछि आमा यति नराम्री, आमाले यस्तो हरकत गरे, आमा यस्तै उस्तै भन्न थाल्यो होइन। अब यसमा हामीले अन्दाज लाउन सक्छौँ कि जब घरमा बुहारी भित्रियो, जब घरमा तेस्रो व्यक्ति आयो, त्यसपछि सम्बन्धहरू बिग्रियो। एउटा सन्तान र आमाको सम्बन्ध नटुट्ने सम्बन्ध हो, तर पनि उहाँहरूको बिचमा यस्ता खालका विवादहरू चल्दाखेरि धेरै दुःख लागेको छ। सन्तानको हरेक खुसीको लागि आमा नै रुनुपर्छ, आमा नै मिचिनुपर्छ, आमा नै थिचिनुपर्छ, तर आमाको कुनै पनि स्वतन्त्रता छैन, कुनै पनि अधिकार छैन, ऊ खुसी भएर बाँच्नै पाउनु पर्दैन भन्ने खालको। जति दुःख गरेर हामीलाई जन्माउनु भयो, जति दुःख गरेर संसार देखाउनु भयो, आज होला टिकटकमा सुपरस्टारै होलान् होइन, एउटा राम्रो जोडी भनेर अगाडि आयो होलान् आयुष र उहाँको श्रीमती होइन। तर आयुषलाई यो संसारमा देखाउनुमा सबैभन्दा ठुलो भूमिका त उहाँको आमाको छ नि त होइन। सायद आमाले आफ्नै खुसी हेरेको भए सायद यो संसारमा आयुष आउँथे कि आउँदैन थिए। दुवैजनाले एकअर्काको खुसी बुझेर अगाडि बढ्यो भने यो परिवार एकदम राम्रो हुने थियो। जब मान्छे चारैतिरबाट एक्लो हुन्छ नि, उसको साथी कोही पनि हुँदैन के। अब एकल श्रीमती होला, बिचमा उहाँको जीवनमा जस्ता खालका घटना आए पनि अहिले उहाँ एक्लै छु भनेर भन्नुभएको छ कि होइन। यो कुराहरूलाई बुझ्न जरुरी छ होइन। मान्छेलाई जब आफ्नोले पेल्न थाल्छ, जब आफ्नोले थिच्न थाल्छ नि, यहाँ आफ्नो कोही पनि हुँदैन। जति समस्या परेको छ, जसरी उहाँ रोइरहनु भएको छ नि, हुन त मैले उहाँको आँसु देखेर भने होइन कि आफू एउटा आमा र मैले आफ्नो आमालाई बुझे अनुसार होइन, मैले त्यो कुराहरूलाई चाहिँ फिल गरेर भन्दैछु कि एउटा आमालाई एक्लै बस्न कति गाह्रो। आयुषलाई पाल्नलाई, हुर्काउनलाई, पढाउनलाई, बढाउनलाई उहाँले त मेहनत गरे हो नि त। अब त्यो कुराहरूलाई त नकारात्मक रूपमा लिनु भएन नि। कसैले सुनाइदिन्छ भने पनि त्यो कुराहरूलाई चाहिँ सुन्नु हुँदैन कि। कसैले अब तिम्रो आमा यस्तो उस्तो यस्तो गरे उस्तो गरे भन्दैमा एउटा छोरा मान्छेले त्यस्ता खालका कुराहरूलाई सुन्नुहुन्छ कि हुँदैन हैन? आफू एउटा छोरो भइसकेपछि आफूले गर्नुपर्ने कर्तव्यहरूलाई बुझ्नुपर्छ कि पर्दैन, त्योतर्फ ध्यान दिन जरुरी छ। हुन त मलाई शालीन लाग्छ आयुष भाइ हैन, उहाँको टिकटकहरू पनि हेर्छु, कहिलेकाहीँ लाइभहरू आइरहनु भएको हुन्छ, उहाँको बोली सुन्दाखेरि मलाई कहीँ कतै शालीन छन्, बुझकी छन्, बुझ्छन् जस्तो लाग्छ क्या। तर अहिले पछिल्लो समयको हरकतले गर्दाखेरि मलाई लाग्छ कि उहाँले त्यति राम्रो बुझ्नु भएको छैन क्या मलाई हैन।
हो,
जब केस परिसकेपछि सामाजिक सञ्जालमा आएर मलाई केस पर्यो, यो पर्यो, त्यो पर्यो भनेर पहिला भिडियो उहाँले बनाउनु भयो होइन। सबै कुराहरू देखाउनु पर्दैन क्या। एउटा आफ्नो घराइसी समस्या, आफ्नो घराइसी विवादलाई चाहिँ आफैले बसेर मिलाउने हो होइन। यो कुरा ठुलो हुँदैन थियो। अब आएर भनिसकेपछि सबैले हेरिरहेको विषयलाई त बोल्न पनि जरुरी छ होइन, किनभने घटनाबाट, यो कुराबाट प्रत्येक आमा र प्रत्येक छोराछोरीमा एउटा रेसिपी अथवा हामीले पनि यस्तो गर्न मिल्छ है होइन। कुनै आमा अलिकति अप्ठ्यारोमा छ भने, कुनै छोराछोरी अलिकति हाइफाई छन् भनेदेखि होइन, अब हामीले आमालाई हेर्नु हुँदैन, आमालाई जे भने पनि हुन्छ अथवा आमाले पनि आफ्नो बच्चा बच्चीलाई मुद्दा हालिदिए हुन्छ भन्ने खालको ज्ञानहरू सिक्छन् क्या।
त्यो गलत मेसेज।
यो गलत म्यासेज गयो, किनभने अहिलेको समाजै त्यस्तै छ, बच्चा बच्ची छुट्टै बस्ने, आमा बाउ छुट्टै बस्ने होइन, अलिकति बच्चाहरू अलिकति हाइफाई भएपछि मेरो आमा बाउ भन्न पनि लजाउने खालको यो समाज छ। कसैले सिकाएको भरमा सबै कुराहरू भिडियो बनाएर ल्याउनु पर्दैन क्या होइन। भिडियो नै सबै थोक होइन, यसले त दुवैजनाको चरित्रलाई उदाङ्ग बनाएको छ क्या होइन। जसरी आयुषले आफ्नो भ्लगबाट हाल्नु भएको छ होइन, उहाँलाई पनि त राम्रो रूपले त हेरिँदैन नि त, आमालाई किन गाली गलोज गर्ने होइन। आमा जस्तो सुकै होस्, जस्तो सुकै परिस्थितिमा होस् होइन, आमा आफ्नो ठाउँमा ठिक हुन्छ क्या। तर त्यही आमालाई ल्याएर होइन, यो आमालाई एकपटक ढोकेर घरमै ल्याएर सरसल्लाह गरिदिँदैमा त केही बिग्रिँदैन थियो नि त होइन। आज आफ्नो एक्लो छोराले बिहे गर्दाखेरि बुहारीलाई म घरभित्र भित्राउँछु भन्ने त्यो चाहना थियो होला नि त आमाको, थिएन होला। अर्को सन्तानले जन्म लियो भने त्यो भिडियो त अवश्य पनि हेर्छ नि त। अनि परिवारलाई कस्तो खालको व्यवहार गर्ने, के गर्ने, मेरो बाबुआमाले के गरेका थिए, मैले के गर्नुपर्छ भनेर त्यहाँबाट सिक्ने हो क्या। त्यही भएर हरेक कुराहरूलाई भिडियो बनाएर नहालिदिनु होला, यसलाई चाहिँ बसेर मिलाउनु होला होइन। भोलिको दिनमा तपाईँहरू मिल्न पनि सक्नुहुन्छ, नमिल्न पनि सक्नुहुन्छ। यदि मिलिहाल्नु भयो भने पनि आफ्नै पुरानो भिडियो हेर्दाखेरि कहीँ कतै चिसोपन मनमा हुन्छ क्या। त्यही भएर यस्ता खालका कुराहरूलाई बाहिर नल्याउनु होला भन्न चाहन्छु।
अन्तिममा छु, आयुषसिंह ठकुरीलाई के भन्नुहुन्छ तपाईँ?
अन्तिममा त्यही हो, अब हामीले बोलेकै कुराहरू सबै सत्य हुन्छ, हामीले भनेकै हुनुपर्छ भन्ने होइन। आफू एउटा बुझ्न सक्ने व्यक्ति भइसकेपछि आफूले कतिसम्म गर्ने होइन, किन गर्ने, के का लागि गर्ने, यी प्रश्नहरूको उत्तर तयार गरेर हरेक क्रियाकलापहरू गर्न जरुरी छ। फेरि पनि भन्न चाहन्छु होइन, आमा आमा नै हो, आमालाई दोषी ठहर नमान्नु होइन, किनभने जस्तोसुकै अवस्थामा हामीलाई होइन हाम्रो संरक्षणका लागि लडेको हुन्छ क्या होइन। कहीँ कतै तपाईँलाई छोडेर, सानोमा छोडेर जागिर गर्न जानुभयो, कमाउन जानुभयो, त्यो तपाईँकै खुसीको लागि थियो क्या, कसैको खुसीको लागि थिएन।
विनयजङ बस्नेतजीको धर्मपत्नी हुनुहुन्छ है, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद दाइ। हजुर ठिक छ।
हिजो मात्रै जुन एउटा आएको छ न्युज होइन, सामाजिक सञ्जाल मार्फत चाहिँ आयुषसिंह ठकुरी यतिखेरको निकै लोकप्रिय टिकटकर र उनको श्रीमती हुनुहुन्छ एलिजा जावालीलाई चाहिँ उहाँकै मम्मीले नानुसिंह ठकुरीले मुद्दा हालेको आएको छ होइन। यसलाई कसरी हेर्नु भएको छ यहाँले? हुन त पहिला पनि यो विषयमा बोल्नु भएको थियो यहाँले होइन, उहाँहरूको विषयमा। अब अहिले यस्तो पनि भइरहेको छ भने उहाँहरू बिचमा चाहिँ पक्ष, कोही मम्मीको पक्ष हुनुहुन्छ भने कोही आयुषसिंह ठकुरीको पक्ष हुनुहुन्छ, त्यसरी बोलिराख्नु भएको छ कि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो विषयलाई हेर्नु पर्दाखेरि एकदम धेरै दुःख लाग्यो, किनभने एउटा आमा र छोरा बिचको विवाद के होइन, जसको चाहिँ परिकल्पना पनि गर्न सकिँदैन। एउटा सन्तान र आमा भनेको त यस्तो सम्बन्ध हो कि जसलाई चाहिँ कसैले टुटाएर फुटाएर अथवा कुरा लगाएर छुट्दै नछुट्ने खालको सम्बन्ध क्या, अन्तिमसम्म रहने सम्बन्ध हो जस्तो लाग्छ मलाई। बिचमा आउने हरेक सम्बन्धहरू जोड्न सक्छन् तर तोडेर पनि जान सक्छन्। र एउटा सन्तान र आमाको सम्बन्ध नटुट्ने सम्बन्ध हो, तर पनि उहाँहरूको बिचमा यस्ता खालका विवादहरू चल्दाखेरि धेरै दुःख लागेको छ। एउटा आमाले अथवा छोरालाई कसरी मुद्दा हाल्न सक्छ होला, एउटा छोराले आमालाई तथा नाम कसरी भन्न सक्छ होला होइन। यो कुराहरूलाई देखेर मलाई पनि कहीँ कतै अचम्म लागेको छ क्या। यसको बारेमा अब के भन्ने होइन, आमाले छोराको खुसी नहेरेको कि छोराले आमाको खुसी नहेरेको। भन्छन् आमा महान हो, आमाले आफ्नो सन्तानको हरेक खुसी हेर्नुपर्छ अरे होइन। आमा पनि त मान्छे हो नि, आमाको पनि त मन हो। कि एउटा सन्तानले चाहिँ आमाको खुसी हेर्नु पर्दैन? कि त्यो आमालाई चाहिँ सन्तानले खुसी हेर्दैछ भन्ने अधिकार छैन होइन? यहाँबाट त्यस्तो देखियो क्या, सबै चिज चाहिँ आमाले नै गर्नुपर्छ होइन। सन्तानको हरेक खुसीको लागि आमा नै रुनुपर्छ, आमा नै मिचिनुपर्छ, आमा नै थिचिनुपर्छ, तर आमाको कुनै पनि स्वतन्त्रता छैन, कुनै पनि अधिकार छैन, ऊ खुसी भएर बाँच्नै पाउनु पर्दैन भन्ने खालको प्रतिक्रियाहरू मैले देखाएको छु, जसमा चाहिँ एकदम धेरै दुःख लाग्यो क्या। हामी सन्तान भइसकेपछि हामीले पनि आफ्नो आमाको खुसी हेर्न जरुरी छ। जति दुःख गरेर हामीलाई जन्माउनु भयो, जति दुःख गरेर संसार देखाउनु भयो, आज होला टिकटकमा सुपरस्टारै होलान् होइन, एउटा राम्रो जोडी भनेर अगाडि आयो होलान् आयुष र उहाँको श्रीमती होइन। तर आयुषलाई यो संसारमा देखाउनुमा सबैभन्दा ठुलो भूमिका त उहाँको आमाको छ नि त होइन। सायद आमाले आफ्नै खुसी हेरेको भए सायद यो संसारमा आयुष आउँथे कि आउँदैन थिए, त्यतातर्फ पनि ध्यान दिने हो कि होइन। त्यो कुराहरूलाई नबुझिदिँदाखेरि अहिले यदि आमाको ठुलो दुश्मन कोही छ भने छोरा र छोराको ठुलो दुश्मन छ भने आमा भन्ने देखियो क्या। यस्ता खालका कुराहरूलाई सामाजिक सञ्जालमा नल्याएको भए अझै राम्रो हुन्थ्यो। दुवैजनाले एकअर्काको खुसी बुझेर अगाडि बढ्यो भने यो परिवार एकदम राम्रो हुने थियो मेरो नजरमा चाहिँ।
दुवैजनाले चाहिँ एकअर्काको बुझ्नु पर्यो होइन कुरा।
बुझ्नु पर्यो, बुझ्न जरुरी छ।
अब नानु सिंह ठकुरीजीले हिजो मात्रै लाइभमा आएर बोल्नु भएको छ, उहाँलाई धेरै समस्या परेको छ, कतै भाडामा बस्ने क्रममा पनि घरबेटीले भन्नुभएको छ अरे अलिकति नराम्रो शब्दहरू प्रयोग गरेर खोइ त तिम्रो श्रीमान त छैन त भन्ने टाइपको त्यस्ता त्यस्ता कुराहरू पनि आउँथे। अनि 2 महिना 3 महिनामै घर छोडेर जानु भन्थे अरे, कोठा छोडेर। यो यस्तो हुनसक्छ घरबेटीले चाहिँ यस्तो पुरै खोज्छ?
यस्तो हुन पनि सक्छ, किनभने जब मान्छे चारैतिरबाट एक्लो हुन्छ नि, उसको साथी कोही पनि हुँदैन के। अब एकल श्रीमती होला बिचमा उहाँको जीवनमा जस्ता खालका घटना आए पनि अहिले उहाँ एक्लै छु भनेर भन्नुभएको छ कि होइन। यो कुराहरूलाई बुझ्न जरुरी छ होइन। मान्छेलाई जब आफ्नोले पेल्न थाल्छ, जब आफ्नोले थिच्न थाल्छ नि, यहाँ आफ्नो कोही पनि हुँदैन। घरबेटी त घरबेटी हो, भाडा लिएर बस्नुपर्छ होइन। उसको घरमा कस्तो खालको मान्छे बसिरहेको छ होइन, त्यो सबै कुराहरू हेर्छन् कि आजभोलि होइन। यस्ता समस्या भोग्ने व्यक्तिहरू धेरैजना छन्, कतिपयले देखाउँछन्, कतिपयले देखाउँदैनन्। अहिले नानु सिंहजीको अहिले चर्चा पनि भएको भएर होला उहाँले आफ्नो कुराहरू सबै खोल्नु भएको छ क्या। यो दुःख हर कोहीले भोगिरहेको हुन्छ, तर अहिले उहाँलाई जति समस्या परेको छ, जसरी उहाँ रोइरहनु भएको छ नि, हुन त मैले उहाँको आँसु देखेर भने होइन कि आफू एउटा आमा र मैले आफ्नो आमालाई बुझे अनुसार होइन, मैले त्यो कुराहरूलाई चाहिँ फिल गरेर भन्दैछु कि एउटा आमालाई एक्लै बस्न कति गाह्रो हुन्छ, जब एउटा सन्तानले गर्दाखेरि हरेक कुराहरू सुन्नुपर्ने हुन्छ, हरेक कुराहरूको सामना गर्नुपर्ने हुन्छ, त्यति बेला सायद त्यो आमा असाध्यै रुन्छ क्या, अहिले समस्यामा हुनुहुन्छ। यति ठुलो घर बनाएर बस्न सक्ने आयुषले आफ्नो आमालाई भाडामा राख्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। हो, आमाको कुनै समय कुनै गल्ती भएको थियो होला होइन, दोस्रो विवाह गर्नु भएको थियो होला होइन, अब त्यो सम्बन्ध पनि राम्रो हुन सकेन होला। आमा त आमा नै हो नि, जन्म दिएको हो
तर उहाँले भन्नुभएको छ विवाह गरेको छुइनँ मैले, त्यसरी भन्नुभएको छ त।
भन्नुभएको छ त। अनि त्यो छोराले चाहिँ स्वीकार किन गर्न नसक्ने होइन? होला सानोमा छोडेर जानुभयो होला, ऊ त आयुषलाई पाल्नलाई, हुर्काउनलाई, पढाउनलाई, बढाउनलाई उहाँले त मेहनत गरे हो नि त। अब त्यो कुराहरूलाई त नकारात्मक रूपमा लिनु भएन नि। कसैले सुनाइदिन्छ भने पनि त्यो कुराहरूलाई चाहिँ सुन्नु हुँदैन के। रगतको सम्बन्ध जोडिया छ नि त त्यहाँ होइन। कसैले अब तिम्रो आमा यस्तो उस्तो यस्तो गरे उस्तो गरे भन्दैमा एउटा छोरा मान्छेले त्यस्ता खालका कुराहरूलाई सुन्नु हुन्छ कि हुँदैन होइन? आफू एउटा छोरो भइसकेपछि आफूले गर्नुपर्ने कर्तव्यहरूलाई बुझ्नुपर्छ कि पर्दैन, त्योतर्फ ध्यान दिन जरुरी छ। हुन त मलाई शालीन लाग्छ आयुष भाइ होइन, उहाँको टिकटकहरू पनि हेर्छु, कहिलेकाहीँ लाइभहरू आइरहनु भएको हुन्छ, उहाँको बोली सुन्दाखेरि मलाई कहीँ कतै शालीन छन्, बुझकी छन्, बुझ्छन् जस्तो लाग्छ क्या। तर अहिले पछिल्लो समयको हरकतले गर्दाखेरि मलाई लाग्छ कि उहाँले त्यति राम्रो बुझ्नु भएको छैन क्या होइन। यो सम्बन्धलाई कसैले भड्काएको भरमा, कसैले सुनाएको भरमा, कसैले उचालेको भरमा उचालिनु चाहिँ हुँदैन।
अब यतिखेर होइन अदालत जाने लगभग पक्कै भइसकेको छ, किनकि केसै परिसकेको अवस्था छ, मुद्दा नै परिसकेको अवस्था छ, गाली बेइज्जतीको मुद्दा परेको छ।
हजुर।
अब नानु सिंह ठकुरीले भन्नुहुन्छ अब साइबर विरुद्ध हरेक ठाउँमा जान्छु पनि भनिराख्नु भएको छ छोराको विपक्षमा होइन। अब प्रतिपक्ष बनाउनु भएको रहेछ एलिजे जवाली र उहाँको छोरालाई होइन। अब यो केस वास्तवमा त्यो भिडियोहरू नबनाएर चाहिँ नल्याइकन भित्रै कुरामा मिलाएको भए हुन्थ्यो भन्ने कतिपयको बुझाइ छ। किन भन्दा एउटा परिवार हो, आमा छोरा भोलि मिलिहाल्नुहुन्छ, अरू बाहिरको मान्छे जतिजना बोलिराख्नु भएको छ उहाँहरू आफै पङ्गु बन्नुहुनेछ, यस्तो तर्कहरू पनि आइरहेको छ।
हो। हो,
यसलाई कसरी हेर्नुहुन्छ यहाँले? त्यसै पनि आमा छोरा त भोलि मिलि नै हाल्नुहुन्छ
पक्कै नै हो। यो भिडियोमा त ल्याइहाल्नु पर्ने थिएन, किनभने मलाई लाग्छ यो कुरा चाहिँ आयुषहरूले नै बाहिर ल्याएको जस्तो लाग्छ मलाई होइन।
हो।
जब केस परिसकेपछि सामाजिक सञ्जालमा आएर मलाई केस पर्यो, यो पर्यो, त्यो पर्यो भनेर पहिला भिडियो उहाँले बनाउनु भयो होइन। सबै कुराहरू देखाउनु पर्दैन क्या। एउटा आफ्नो घराइसी समस्या, आफ्नो घराइसी विवादलाई चाहिँ आफैले बसेर मिलाउने हो होइन। यो कुरा ठुलो हुँदैन थियो। अब आएर भनिसकेपछि सबैले हेरिरहेको विषयलाई त बोल्न पनि जरुरी छ होइन, किनभने यस्ता घटनाहरू अरूको कसैको घरमा नपरोस्, कुनै पनि परिवारहरू नटुटोस्, कुनै पनि छोराछोरी र आमा बिचका यस्ता विवादहरू नहोस् भनेर हामीले बोल्ने हो होइन। अब होला कतिपयले भन्नु होला उहाँहरूको व्यक्तिगत कुरामा किन बोल्नु पर्यो भनेर भन्नु होला, तर यो कुराहरूलाई त नदेखाइदिएको भए पनि त हुन्थ्यो नि होइन। अब देखाइसकेपछि त बोल्नु पर्यो होइन। अब अदालतसम्म पुग्छ होइन, साइबर ब्युरोसम्म जान्छ भने त त्यो राम्रो कुरो होइन क्या। अब प्रत्येक घरमा कस्तो खालको असर पर्छ भन्ने कुरा हो। अब यो घटनाबाट, यो कुराबाट प्रत्येक आमा र प्रत्येक छोराछोरीमा एउटा रेसिपी अथवा हामीले पनि यस्तो गर्न मिल्छ है होइन। कुनै आमा अलिकति अप्ठ्यारोमा छ भने, कुनै छोराछोरी अलिकति हाइफाई छन् भनेदेखि होइन, अब हामीले आमालाई हेर्नु हुँदैन, आमालाई जे भने पनि हुन्छ अथवा आमाले पनि आफ्नो बच्चा बच्चीलाई मुद्दा हालिदिए हुन्छ भन्ने खालको ज्ञानहरू सिक्छन् क्या।
त्यो गलत मेसेज।
यो गलत म्यासेज गयो, किनभने अहिलेको समाजै त्यस्तै छ, बच्चा बच्ची छुट्टै बस्ने, आमा बाउ छुट्टै बस्ने होइन, अलिकति बच्चाहरू अलिकति हाइफाई भएपछि मेरो आमा बाउ भन्न पनि लजाउने खालको यो समाज छ। अब यसले त गलत म्यासेज दियो नि त। अब तपाईँ हामी एउटा चर्चित मान्छे भइसकेपछि कसैले हामीलाई हेरिरहेछ, वाच गरिरहेछ भने हामीले त राम्रो खालको सन्देश दिने हो नि त होइन। त्यो कुरामा अलिकति ध्यान दिनुपर्ने थियो। अब सबै कुरामा म जान्ने छु बुझ्ने छु भन्ने, तर कस्ता खालका कुराहरूलाई बाहिर ल्याउने, कस्ता खालका कुराहरूलाई नल्याउने, यो कुरामा ध्यान दिन चाहिँ किन नसक्ने, दिनुपर्छ नि त होइन। अब कसैले भनेको भरमा, कसैले सिकाएको भरमा सबै कुराहरू भिडियो बनाएर ल्याउनु पर्दैन क्या होइन। भिडियो नै सबै थोक होइन, यसले त दुवैजनाको चरित्रलाई उदाङ्ग बनाएको छ क्या होइन। जसरी आयुषले आफ्नो भ्लगबाट हाल्नु भएको छ होइन, उहाँलाई पनि त राम्रो रूपले त हेरिँदैन नि त। आमालाई किन गाली गलोज गर्ने होइन, आमा जस्तो सुकै होस्, जस्तो सुकै परिस्थितिमा होस् होइन, आमा आफ्नो ठाउँमा ठिक हुन्छ क्या। आमाले जब यो धरतीमा कति दुःख गरेर जन्म लिएर आएको छ भने, जन्म दिएको छ भने बुझ्नु पर्दैन अलिकति, आमालाई आफ्नो तरिकाले बाँच्न दिनु पर्दैन? किन आमा यस्तो भन्नु पर्यो, किन आमा उस्तो भन्नु पर्यो होइन। आमाको पनि त खुसीहरू छन् नि त।
खास यो विवाद चाहिँ कहाँबाट आएको रहेछ, के त्यस्तो के आइलाग्यो क्या उहाँहरूको त्यस्तो जीवन, त्यति राम्रो जीवन, घरसर बनिसकेको अवस्था होइन, त्यति राम्रो परिवार मिलेर बसेको भए हुन्थ्यो। यो विषयले त अलिकति नराम्रो मेसेज पनि गयो होइन, के भएको जस्तो लाग्छ तपाईँको व्यक्तिगत विचार के छ यसमा?
हेर्नुहोस्, मेरो व्यक्तिगत विचार भन्दा पनि मैले धेरै परिवारमा देखेको छु, जब तेस्रो व्यक्तिको आगमन हुन्छ नि कुनै पनि परिवारमा, जब तेस्रो व्यक्तिको कुरा सुन्न थाल्छ नि त्यहाँ सम्बन्ध बिग्रेकै हुन्छ क्या। अब जब
तेस्रो व्यक्ति यो परिवारमा चाहिँ को आउनुभयो फेरि?
बुहारी तेस्रो व्यक्ति होइन, किनभने बुहारी घरमा नभित्रिनुभन्दा अगाडि मैले दोष लाउन खोजेँ होइन, मैले देखेको चाहिँ है, मूल्याङ्कन गरेको कतिपयले गर्नु पनि भयो होला अथवा मलाई गाली पनि गर्नु होला, म यो सहन चाहिँ तयार छु फेरि है।
ए बुहारी।
किनभने जब तेस्रो व्यक्तिको कुरा हामीले सुन्न थाल्छौँ नि, बनेको सम्बन्धहरू बिग्रिन्छ क्या। यहाँ त तेस्रो व्यक्ति बुहारी देखिएको छ होइन। जब बुहारी आउनुभन्दा अगाडि, त्योभन्दा अगाडि पनि त भाइ लाइफमा बस्नुहुन्थ्यो नि त, आमाको बारेमा कस्तो राम्रो बयान गर्नुहुन्थ्यो, आमाको दुःख सङ्घर्ष, आमाले यसरी पालन पोषण गरे, अब आमा मेरो आमा यस्तो उस्तो भनेर कस्तो राम्रो बयान र व्याख्या गर्नुहुन्थ्यो क्या। जब घरमा बुहारी भित्रिन् त्यसपछि आमा यति नराम्री, आमाले यस्तो हरकत गरे, आमा यस्तै उस्तै भन्न थाल्यो होइन। अब यसमा हामीले अन्दाज लाउन सक्छौँ कि जब घरमा बुहारी भित्रियो, जब घरमा तेस्रो व्यक्ति आयो, त्यसपछि सम्बन्धहरू बिग्रियो होइन। हुन त अब त्यो घरभित्रको भित्री पोइन्ट के हो मलाई पनि थाहा छैन होइन। अब दुवैजनाको कुरा सुन्दाखेरि चाहिँ सरसर त्यही देखिन्छ क्या। अब हुन त हामीले आरोप लाउन खोज्या होइन होइन, हामीले आरोप लाएर कोही आरोपित दोषी हुने पनि होइन होइन, तर हामीले जति देखेका छौँ जति बुझेका छौँ त्यति मात्रै बोल्या
अब यो परिवार मिलेर बसे हुन्थ्यो जस्तो हाम्रो पनि चाहना होइन। यसरी बजारमा यो आफ्नो भित्री कुराहरू सबै उदाङ्गो बनाएर एकदमै भनौँ न एउटा नराम्रो मेसेज पनि गइरहेछ समाजमा, आमा छोराको बिचमा यस्तो पनि हुँदो रहेछ है भन्ने एउटा गलत मेसेज पनि गयो क्या यो केसबाट त होइन। के भन्नुहुन्छ तपाईँको के छ उहाँहरूलाई यदि यो भिडियो हेर्नुभयो भने आयुष भाइलाई पनि हामी इज्जतै गर्छौँ, उहाँले पनि बुझ्नुपर्छ होइन।
हो।
अब त यति ठुलै भइसक्नु, विवाहसम्म भइसकेको अवस्था छ, यता नानुजीलाई पनि होइन छोरालाई मुद्दा चाहिँ नहालिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि छ, बरु बसेर सल्लाह गरेको भए हुन्थ्यो भन्ने कुरा पनि छ।
यसो सल्लाह गर्ने वातावरण पनि मिलाउनु पर्छ क्या होइन। अब होला सानो कुरामा मन मिलेन होला, मनमुटाव भयो होला, तर त्यही आमालाई ल्याएर होइन, यो आमालाई एकपटक ढोकेर घरमै ल्याएर सरसल्लाह गरिदिँदैमा त केही बिग्रिँदैन थियो नि त होइन। आमा जान्छु भन्दा पनि कतिपटक छोरालाई भेट्न नपाएको गुनासो त गर्नुभएकै हो नि त होइन। कतिपटक सँगै बस्न मन थियो होला, सँगै खान मन थियो होला, सँगै रमाउनु मन थियो होला। आज आफ्नो एक्लो छोराले बिहे गर्दाखेरि बुहारीलाई म घरभित्र भित्राउँछु भन्ने त्यो चाहना थियो होला नि त आमाको, थिएन होला होइन। आफूले बच्चा जन्माइसकेपछि भोलिको दिनमा मलाई पनि हेर्ला, मलाई पनि माया गर्ला होइन। अब कोही विवाह गरेर ल्याउँदैछ भने पक्कै पनि एउटा आमा भइसकेपछि होइन, म आफू पछिको अर्को जेनेरेसन हो नि त त्यो सम्हाल्ने, परिवार धान्ने, उसलाई स्वागत गर्न मन थियो होला। कति कुराबाट वञ्चित भएको छ क्या एउटा आमा, त्यो कुराहरूलाई विचार गर्नु पर्दैन। सायद राम्रोसँग बोलाएर बसेर कुरा गरेको भए नानु सिंह नमान्ने कुरा हुँदैन थियो क्या।
तर आयुष सिंह ठकुरीले
तडपिरहेको देख्छु कि म एउटा सन्तानको मायाको लागि तडपिरहेको देख्छु, त्यत्तिकै कुनै पनि आमा रुँदैन होला, रहर हुँदैन होइन। त्यस्तै विचार थियो भने नानु सिंहले होइन उसलाई मतलबै नगरेर हिँड्थ्यो नि त, किन बारम्बार मेरो छोरा मेरो बुहारी किन भन्नु पर्थ्यो होइन। हरेक कुराबाट वञ्चित चाहिँ गर्नु हुँदैन क्या। भोलिको दिनमा आफू पनि बाबुआमा बन्नुपर्छ, भोलिको दिनमा आफूले पनि सन्तान जन्माउनुपर्छ, त्यसपछि त्यो सन्तानले त्यस्तै खालको हरकत गर्यो भने अनि के गर्ने? सिक्ने त यही परिवारबाट हो नि त। आज जे जे भइरहेछ अहिले सामाजिक सञ्जालमा भिडियो हालेर दर्शकले हेरिरहेछन्, मान्छेले हेरिरहेछन् भने भोलिको दिनमा अर्को सन्तानले जन्म लियो भने त्यो भिडियो त अवश्य पनि हेर्छ नि त।
अनि परिवारलाई कस्तो खालको व्यवहार गर्ने, के गर्ने, मेरो बाबुआमाले के गरेका थिए, मैले के गर्नुपर्छ भनेर त्यहाँबाट सिक्ने हो क्या। त्यही भएर हरेक कुराहरूलाई भिडियो बनाएर नहालिदिनु होला, यसलाई चाहिँ बसेर मिलाउनु होला होइन। भोलिको दिनमा तपाईँहरू मिल्न पनि सक्नुहुन्छ, नमिल्न पनि सक्नुहुन्छ। यदि मिलिहाल्नु भयो भने पनि आफ्नै पुरानो भिडियो हेर्दाखेरि कहीँ कतै चिसोपन मनमा हुन्छ क्या। त्यही भएर यस्ता खालका कुराहरूलाई बाहिर नल्याउनु होला भन्न चाहन्छु।
अन्तिममा छु, आयुषसिंह ठकुरीलाई के भन्नुहुन्छ तपाईँ?
अन्तिममा त्यही हो, अब हामीले बोलेकै कुराहरू सबै सत्य हुन्छ, हामीले भनेकै हुनुपर्छ भन्ने होइन। आफू एउटा बुझ्न सक्ने व्यक्ति भइसकेपछि आफूले कतिसम्म गर्ने होइन, किन गर्ने, के का लागि गर्ने, यी प्रश्नहरूको उत्तर तयार गरेर हरेक क्रियाकलापहरू गर्न जरुरी छ। फेरि पनि भन्न चाहन्छु होइन, आमा आमा नै हो, आमालाई दोषी ठहर नमान्नु होइन। किनभने जस्तोसुकै अवस्थामा हामीलाई होइन हाम्रो संरक्षणका लागि लडेको हुन्छ क्या होइन। कहीँ कतै तपाईँलाई छोडेर, सानोमा छोडेर जागिर गर्न जानुभयो, कमाउन जानुभयो, त्यो तपाईँकै खुसीको लागि थियो क्या, कसैको खुसीको लागि थिएन। आज तपाईँले विवाह गर्नुभयो, श्रीमती पाउनुभयो, राम्रो घर पाउनुभयो, हाइफाई जिन्दगी तपाईँले बाँचिरहनु भएको छ भन्दैमा तपाईँले आफ्नो आमालाई चाहिँ त्यस्तो खालको व्यवहार गर्नु हुँदैन। र नानुसिंह दिदीले पनि हेर्दै हुनुहुन्छ भने होइन, तपाईँको बच्चा हो, तपाईँले गाली गर्न सुहाउँछ, तपाईँले हप्काउन सुहाउँछ होइन, तपाईँले आफ्नो छोरा पाउँछु कि भन्ने आशले कति क्रियाकलापहरू गर्नुभयो क्या, तर त्यो माया त्यो साथ कहिले पनि पाउनु भएन। तर पनि अब मुद्दा मामिलामा चाहिँ नगएको भए हुन्थ्यो। कसरी मिल्न सक्छ, कसरी मिल्नु होला भन्न चाहन्छु। अब यो सम्बन्धलाई अझै जोडेको राम्रो क्या, तोडेको भन्दा पनि। अन्तिम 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 अवस्थामा चाहिने आफ्नै सन्तान हो, आफ्नै रगत हो होइन। भोलिको दिनमा आमा बित्नु भयो भने त्यही छोराले काजक्रिया गर्नुपर्छ होइन। यदि छोरालाई केही भइहाल्यो भने, यदि रगतै चाहियो भने पनि यो सबैभन्दा पहिला आमाको रगत काम लाग्छ क्या होइन। त्यो हिसाबले चाहिँ आफ्नो रगतको भावनालाई बुझिदिनु होला र तपाईँहरू एउटा सन्देश दिन आएको व्यक्तिहरू राम्रो सन्देशहरू दिनु होला भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।